यो गुगलले भर्खरै मात्र सार्वजनिक गरेको विलो क्वान्टम कम्प्युटिङ चिप हो। विश्वकै पावरफुल सुपर कम्प्युटरहरूलाई 10 सेप्टिलियन वर्ष लाग्ने प्रब्लम यसले 5 मिनटमै समाधान गरेको छ। 10 सेप्टिलियन वर्ष भनेको एकको पछि 25वटा जिरो हो, जुन चाहिँ हाम्रो नेताको उमेरभन्दा अलिकति धेरै हो है। यो चिपले क्वान्टम टेक्नोलोजी कति शक्तिशाली हुन सक्छ भनेर देखाउँछ। त्यसो भए अब यसपछि के आउँछ त? के हामीले न्यु रोडको गल्ली गल्लीमा क्वान्टम चिपबाट चल्ने ल्यापटपहरू देख्न पाउँछौँ त? त्यो चाहिँ सायद तत्कालै नहोला, तर क्वान्टम कम्प्युटरलाई फेरि यसै व्यवस्था गर्न मिल्दैन। यी ठुला टेक कम्पनीहरूले केही नसोचिकन क्वान्टम रिसर्चमा अरबौँ लगानी त्यत्तिकै गरेका छैनन्। क्वान्टम कम्प्युटरहरू कम्प्लेक्स प्रब्लमहरू सल्भ गर्न अति नै राम्रो हुन्छन्। यस्तो बवाल कि तपाईँको क्रसले कहिले रिप्लाई दिन्छ भनेर पनि भनिदिन्छ। तर यदि यी मेसिनहरू यति शक्तिशाली छन् भने हामीले यिनीहरूलाई डेली रूपमा किन प्रयोग गर्न सक्दैनौँ? त्यसका लागि हामीले क्वान्टम कम्प्युटरले कसरी काम गर्छ भनेर हेर्नुपर्छ। तपाईँको घरमा पक्कै कम्प्युटर छ। कम्प्युटर नभए पनि एउटा ल्यापटप चाहिँ होला। तपाईँको घरको ल्यापटपलाई नेपालका पुराना नेताहरू मान्ने हो भने क्वान्टम कम्प्युटरलाई चाहिँ बालेन शाह भनेर बुझ्न सकिन्छ। सरी केपी बा। हामीलाई यो चाहिँ थाहा भइसक्यो कि बालेन अथवा क्वान्टम कम्प्युटरले मिनेटमै यस्ता समस्याहरू हल गरिदिन्छ जुन चाहिँ हाम्रा पुराना नेता अथवा रेगुलर कम्प्युटरलाई चाहिँ हजारौँ वर्ष लाग्थ्यो। तर यसले यो चाहिँ कसरी गर्छ त? तपाईँहरूले स्कुलमा पढेको एउटा कुरा याद गर्नुहोस् त। कम्प्युटरहरूले क्यालकुलेसन गर्नका लागि 1 र 0 प्रयोग गर्छन् भनेर पक्कै पढ्नु भएको थियो। कम्प्युटरहरूको जुन चिप हुन्छ नि, त्यसभित्र अरबौँ सानसाना ट्रान्जिस्टरहरू हुन्छन् जसलाई अन र अफ चाहिँ गर्न सकिन्छ। जब ट्रान्जिस्टर अन हुन्छ कम्प्युटरले यसलाई 1 भन्छ र जब यो अफ हुन्छ कम्प्युटरले यसलाई 0 भन्छ। यसलाई सामान्य रूपमा एउटा लाइट स्विचको रूपमा बुझ्न सकिन्छ। क्वान्टम कम्प्युटरमा हुने फेरि यो 1 र 0 नै हो, तर क्वान्टम कम्प्युटरमा हुने यो 1 र 0लाई चाहिँ क्युबिट्स भनिन्छ। रेगुलर कम्प्युटरमा चाहिँ यसलाई बिट्स भनिन्थ्यो। यो चाहिँ बिट्सकै एउटा फ्यान्सी संस्करण हो भनेर बुझ्न सकिन्छ। अब कुरा चाहिँ कहाँ फरक पर्छ भने यो क्युबिट्सहरूमाथि क्वान्टम लहरूको हात हुन्छ। क्वान्टम मेकानिक्स भनेर कहीँ कतै त सुन्नुभएकै थियो पक्कै पनि। क्युबिट्स चाहिँ के हुन्छ भने 1 र 0 एकैचोटि नभएर कि यो 1 हुन्छ कि 0 हुन्छ वा यस बिचको कुनै भ्यालु हुन सक्छ। यिनीहरू हाम्रा नेताहरू जस्तै दोग्ला हुन्छन् भनेर पनि बुझ्न सकिन्छ। एउटा कुरा कल्पना गर्नुहोस् त, तपाईँले हावामा कोइन टस गर्नुभयो, त्यो सिक्का ल्यान्ड नहुन्जेल तपाईँलाई त्यो हेड हुन्छ कि टेल हुन्छ भनेर थाहा हुँदैन नि। यहाँ पनि ठ्याक्कै त्यही नै हो। यसलाई क्वान्टम सुपरपोजिसन भनिन्छ र यसले क्वान्टम कम्प्युटरलाई एकै पटकमा टन्नै क्यालकुलेसन गर्न मद्दत गर्छ। अझै सजिलो पारामा भन्नुपर्दा त्यो रुबिक्स क्युब देख्नु भएको छ नि, त्यसलाई एक एक गरेर घुमाएर सल्भ गर्नुभन्दा एकैचोटि घुमाएर ठ्याक्कै सल्भ गरिदिनुलाई नै क्वान्टम कम्प्युटर भनेर बुझ्न सकिन्छ। अर्को ल हुन्छ क्वान्टम इन्ट्याङ्गलमेन्ट। यो चाहिँ दुईटा क्वान्टम पार्टिकलहरूको बीच मनको कुरा पढ्न सक्ने शक्ति जस्तै हो। दुईवटा इन्ट्याङ्गल पार्टिकलहरू छन् र तपाईँले एउटालाई केही गर्नुभयो भने अर्कोलाई तुरन्तै थाहा हुन्छ। डिस्टेन्स जतिसुकै होस् यसले केही फरक पार्दैन। यदि यिनीहरूबीच ग्यालेक्सी नै आयो भने पनि तिनीहरूलाई तुरन्तै थाहा भइहाल्छ। आइन्स्टाइनले पनि यसलाई spooky action at a distance भनेर भनेका थिए र साँच्चीकै पनि यो हेर्दाखेरि कालो जादु जस्तो नै देखिन्छ। यही अजीब लहरूले गर्दा नै क्वान्टम कम्प्युटर यति पावरफुल हुन्छ। सुपरपोजिसन र इन्ट्याङ्गलमेन्टले गर्दा क्वान्टम कम्प्युटरहरूले एकै पटकमा धेरै पोसिबिलिटीहरू एकैचोटि क्यालकुलेसन गर्न सक्छन्, जसले गर्दा यो धेरै शक्तिशाली हुन्छ। यो लहरू सुन्दाखेरि दिमाग ह्याङ भए जस्तो साइन्टिस्टहरूलाई पनि यो क्वान्टम कम्प्युटर बनाउन निकै नै कसरत गर्नु परेको थियो, किनकि यो सबै लहरूलाई रियल वर्ल्डमा काम गर्ने बनाउन अति नै गाह्रो छ। क्युबिट बनाउन त्यत्रो महाभारत गरिसकेपछि पनि यो क्युबिटहरू लास्टै नाजुक हुन्छन्। रवि दाईको गृहमन्त्री पदभन्दा पनि नाजुक। अलिकति केही गडबडी भयो कि क्वान्टम शक्ति गायब। यो क्वान्टम शक्ति गायब हुने प्रक्रियालाई चाहिँ डिकोहेरेन्स भनिन्छ है। तर यत्रो झन्झट लाग्ने काम भए पनि हामीले हार चाहिँ मानेनौँ। 2019मा गुगलले क्वान्टम कम्प्युटरको चाहिँ क्यालकुलेसन पावर सुपर कम्प्युटरको भन्दा धेरै हुन्छ है भनेर प्रमाणित गरेको थियो। यो गर्नलाई गुगलले आफ्नो नयाँ प्रोसेसर स्क्यामोर भन्ने सार्वजनिक गरेको थियो। अब यो क्वान्टम कम्प्युटरले क्वान्टम चिज नै गर्दैछ भनेर कसरी थाहा हुन्छ त? यसको लागि एउटा टेस्ट छ, यसलाई आरसीएस टेस्ट भनिन्छ। क्वान्टम कम्प्युटरले साँच्चीकै क्वान्टम चिज गरिरहेको छ कि क्वान्टम भएको नाटक गर्ने रेगुलर कम्प्युटर पो हो भनेर छुट्याउने एउटा टेस्ट हो। यो टेस्ट चाहिँ रेगुलर कम्प्युटरहरूको लागि निकै नै गाह्रो हुन्छ। स्क्यामोर चिपले यही टेस्ट 200 सेकेन्डमा पास गरेको थियो भने यही टेस्ट सबैभन्दा छिटो सुपर कम्प्युटरलाई दिँदा त्यसले 10,000 वर्ष लगाउँथ्यो। अब हामी आइपुग्छौँ गुगलको विलो क्वान्टम चिपमा। यसलाई 9 डिसेम्बर 2024मा सार्वजनिक गरिएको थियो। यसमा चाहिँ 105वटा सुपर कन्डक्टिङ क्युबिट्सहरू छन्, जबकि योभन्दा अगाडिको स्क्यामोर चिपमा जम्मा 54वटा थिए। हेर्नुहोस् त, तपाईँको ल्यापटपमा अरबौँवटा ट्रान्जिस्टरहरू हुन्छन्, तर यो क्वान्टम चिपमा 105वटा मात्रै क्युबिट भए पनि यसले कति शक्ति प्रदर्शन गर्दो रहेछ। विलोको यो क्युबिट्सहरूलाई यस्तो आर्किटेक्चरमा राखिएको छ कि यसले इरर करेक्सनमा निकै सजिलो हुन्छ। अब यो इरर करेक्सन भनेको चाहिँ के हो फेरि?
तपाईले रेगुलर कम्प्युटरमा इनपुट दिएर आउटपुट लिए जस्तै क्वान्टम कम्प्युटरहरूले सधैँ एकै पटकमा सही एन्सर दिँदैनन्। किन त? किनकि क्युबिट भनेको चाहिँ कुनै फिक्स्ड भ्यालु नभएर प्रोबाबिलिटीमा आधारित हुन्छ। त्यसो भए हामीले क्यालकुलेसन चाहिँ गर्छौँ कसरी? क्वान्टम कम्प्युटरमा एन्सर निकाल्नका लागि एउटै प्रब्लमलाई धेरैचोटि गर्नुपर्छ। धेरैचोटि सल्भ गर्दाखेरि एन्सरहरू अनेक आउँछन्। त्यही अनेक एन्सरहरूलाई एभरेज गरेर लिएर आउँदाखेरि सही एन्सरको हामी नजिक पुग्छौँ। अब धेरैचोटि क्यालकुलेसन गर्दा इरर आउने चान्स त बढेरै जान्छ। हो, यहीँनिर यो इरर करेक्सन भन्ने चिज काम लाग्छ। सही एन्सर थाहा पाउनको लागि हामीले यस्तो एल्गोरिदमहरू बनाएका छौँ जसको प्रयोगले सही एन्सर एकदमै रिलायबल पारामा निस्किन्छ। अब क्युबिट थप्दै लग्ने हो भने त यो इरर रेट पनि बढ्ने भयो। हो, यहीँनिर यो गुगलले चमत्कार गरेको। गुगलले यही क्युबिटहरू थप्दै जाँदाखेरि बढ्ने इरर रेटलाई निकै कम गर्ने तरिका फेला पारेको छ। यसले वर्षौँदेखि बसिरहेको यो इररको समस्यालाई सल्भ गरेको छ। अब अर्को कुरा भनेको यो चिपले लगभग 100 माइक्रोसेकेन्ड्सको कोहेरेन्स टाइम एचिभ गरेको छ। अब यो कोहेरेन्स टाइम भनेको चाहिँ के? कोहेरेन्स टाइम भनेको यी क्युबिटहरू क्वान्टम अवस्थामा रहने समय हो। अघि भनेको थिएँ नि सुपरपोजिसन र इन्ट्याङ्गलमेन्ट। यसको मतलब क्वान्टम चिपहरू सधैँ क्वान्टम अवस्थामा भन्ने हुँदैनन्। तपाईँले 100 माइक्रोसेकेन्ड त लास्टै सानो समय हो भनेर सोच्नुहोला, तर यो अघिल्लो चिपको कम्पेरिजनमा 5 गुणाले वृद्धि भएको हो र यसले यही सानो समयमा धेरै कुराहरू गरेर देखाउन सक्छ। विलोको डिजाइनले क्युबिटको एकअर्कासँगको कनेक्सनलाई पनि सुधार गरेको छ, जसले गर्दा यो क्युबिट्सहरू एकदमै सेक्योर पाराले कनेक्टेड रहन्छन्। अब तपाईँलाई लाग्ला यो क्वान्टम कम्प्युटिङको रेसमा चाहिँ युएसए सबभन्दा अगाडि छ भनेर, तर त्यस्तो होइन। क्वान्टम कम्प्युटिङको रेसमा चाइना चाहिँ धेरै पछाडि छैन। भर्खरै चाइनाले पनि आफ्नो टिएनयान 504 भन्ने क्वान्टम कम्प्युटर सार्वजनिक गरेको थियो, तर यसको 504वटा क्युबिट छ भनेर थाहा पाउन बाहेक अरू कुराहरू क्लियरली खुलाएको चाहिँ छैन है। यो सब सुनेर हामी मक्ख पर्दै दिमागमा एउटा क्वेसन आउँछ होला, के क्वान्टम कम्प्युटरहरूले ल्यापटपहरूलाई साँच्चीकै रिप्लेस गर्लान् त? अब सिधा रूपमा भन्नुपर्दा क्वान्टम कम्प्युटरहरू ल्यापटपको ठाउँमा आउने होइन। यो मेसिनहरूलाई अलगै कामको लागि बनाइएको हो। यसलाई यसरी बुझ्नुहोस्, तपाईँसँग फरारी कार छ, तपाईँले अब त्यो फरारी कार लगेर खेत त जोत्नुहुन्न नि। हो, क्वान्टम कम्प्युटरहरूले केही चिजहरू एकदमै छिटो गर्न सक्छन्, तर टिकटकमा लाइभ बस्नका लागि चाहिँ तपाईँको मोबाइल अथवा ल्यापटप नै चाहिन्छ है। जस्तै गुगलको विलोलाई हेर्नुहोस्, यो कम्प्युटरलाई स्टार्ट मात्र गर्नको लागि यति चिसो बनाउनु पर्छ कि हिमालको चौरीलाई पनि जाडो हुन्छ होला। अब तपाईँको ल्यापटपलाई हेर्नुहोस्, त्यसले हाँसी हाँसी रुम टेम्परेचरमै आफ्नो काम गर्छ। चाहे तपाईँ जति चिप्सको टुक्रा त्यसको किबोर्डमा झार्नुहोस्, त्यसले काम गरिरहन्छ। अर्को कुरा भनेको यो क्वान्टम कम्प्युटरहरू निकै ठुला हुन्छन्। तार, कुलिङ सिस्टम र साइफाई मुभीबाट सिधै निकालिएको जस्तो ग्याजेटहरूले गर्दा यो लगभग एउटा कोठा जत्रै हुन्छ। तर तपाईँको ल्यापटप हेर्नुहोस् त, क्या मजाले एउटा ब्यागमा अटाउँछ, अनि त्यसलाई चलाउनको लागि पनि एउटा ब्याट्री भए पुग्छ। यता क्वान्टम कम्प्युटरलाई हेर्ने हो भने यसलाई चलाउनको लागि धेरै बिजुली चाहिन्छ र यसलाई क्रास हुनबाट जोगाउन 10-15वटा साइन्टिस्टको टिम नै चाहिन्छ। अघि भनेको थिएँ नि क्युबिट्सहरूले गल्ती गर्ने चान्स धेरै हुन्छ भनेर। यो क्युबिट्सहरूलाई सानोतिनो इलेक्ट्रोम्याग्नेटिक सिग्नल्सहरूले पनि असर गर्छ है। अर्कोतर्फ तपाईँको ल्यापटपको प्रोसेसरसँग दशकौँदेखिको रिफाइनमेन्ट छ, मिस्टेक होला भन्ने डरै छैन, जसले गर्दा दैनिक कार्यको लागि चाहिँ यो एकदमै छिटो हुन्छ है। त्यसो भए यो क्वान्टम कम्प्युटरहरूको काम चाहिँ के त भनेर तपाईँको दिमागमा आउला। क्वान्टम कम्प्युटरहरू चाहिँ भविष्यका लागि बनाइएको हुन्। यसलाई यसरी सोच्नुहोस् न, भविष्यमा यसले ट्रेन गरेको एआईहरूले हाम्रो जिन्दगीमा कत्रो असर पार्ला। अहिले च्याट जिपिटीले एसाइनमेन्ट चोर्न हेल्प गरे भन्दा ठुलो मद्दत हुन्छ है। यो टेक्नोलोजीमा हुने हरेक सुधारसँगै हामीले समाधान गर्न नसकिने सोचेका समस्याहरूको सामना गर्न हामी एक स्टेप नजिक पुग्छौँ। जस्तै कुनै नयाँ दबाई, मानिलिउँ क्यान्सरको दबाईको मोलिक्युल्सहरू सिमुलेट गर्नु पर्यो। यो काम गर्नको लागि क्लासिकल सुपर कम्प्युटर्सहरूको पसिनै छुट्छ, तर क्वान्टम कम्प्युटरहरूले ऐया पनि भन्दैन, त्यति सजिलै यो काम गर्न सक्छ, जसले गर्दा भविष्यमा सम्भावित रूपमा नयाँ औषधिहरू वा कुनै एक्जोटिक मेटेरियल्सहरू चाहिँ पत्ता लगाउन सकिने हो। ट्राफिक व्यवस्थापन पनि एकदमै कम्प्लेक्स विषय हो। यही ट्राफिक व्यवस्थापन गर्न क्वान्टम कम्प्युटरहरूलाई निकै सजिलो हुन्छ, तर भिडियो एडिट गर्न, क्रसलाई युजलेस म्यासेज पठाउन वा गेमहरू खेल्नलाई चाहिँ ल्यापटप नै ठिक छ है। क्वान्टम कम्प्युटरलाई अब विज्ञानको कथा भनेर भन्न मिल्दैन। यसले हाम्रो सुपर कम्प्युटरहरूले करोडौँ वर्ष लाउने समस्या मिनेट्समै सल्भ गरेर दिन्छ। तर यसैसँग एउटा गम्भीर प्रश्न पनि उठेको छ। जब यी मेसिनहरूले आजको इन्क्रिप्सनलाई सजिलै क्र्याक गरिदिन्छन् तब के हुन्छ? यो क्वान्टम रेसमा लाग्ने कन्ट्रीहरू बीच कस्तो कम्पिटिसन देख्न सकिन्छ? क्वान्टम कम्प्युटरहरू अझ शक्तिशाली भएपछि के हुन्छ जस्तो लाग्छ? कमेन्ट्समा लेख्नुहोस् है त। अहिलेको लागि चाहिँ क्वान्टम कम्प्युटरहरू डेली युज गर्ने डिभाइस बन्न धेरै नै टाइम लाग्नेछ। 10 सेप्टिलियन वर्षदेखि केही मिनेटमा क्वान्टम कम्प्युटिङ केवल छिट्टो मात्र छैन, यसले के के सम्भव छ भनेर छर्लङ्गै देखाइदिएको छ।
यो सुन्दाखेरि जति नै एक्साइटिङ छ त्यति नै डरलाग्दो पनि छ। Thank you for watching. Subscribe गर्न चाहिँ नबिर्सिनुहोस् है।